Hello everyone, welcome back to our channel. आज हामी फेरि अर्को टपिक लिएर उपस्थित भएका छौँ। आजको टपिक छ database basics, DBMS and SQL concepts. What is database? Database भनेको बेसिकली डेटाहरू राख्ने ठाउँ हो। सो सिम्पल भाषामा भन्नुपर्दा यो डिजिटल कबोर्ड जस्तो हो। हामीले डेली लाइफमा के गर्छौँ? कन्ट्याक्ट सेभ गर्छौँ, फोटोज राख्छौँ, मेसेजेस स्टोर हुन्छ। यो सब कुरा डेटाबेसभित्र बसिरहेको हुन्छ। डेटाबेसको मेन काम के हो भने डेटालाई प्रपरली अर्गनाइज गरेर राख्ने, जसले गर्दा डेटा इजिली एक्सेस, अपडेट अनि म्यानेज गर्न मिल्छ। So why do we use database? धेरै धेरै डेटा स्टोर गर्न मिल्छ, फर्स्ट रिजन। सेकेन्ड, चाहियो भने डेटा तुरुन्तै खोज्न मिल्छ। मानौ कुनै एउटा युजरको डिटेल चाहियो, डेटाबेसमा सर्च गर्यो, सेकेन्ड्समा रिजल्ट भेटिन्छ। थर्ड, एकैचोटि मल्टिपल युजर्सले युज गर्न मिल्छ। ब्याङ्क, स्कुल, हस्पिटल जस्तो ठाउँहरूमा धेरैजनाले सेम डेटा युज गर्छन्, त्यो डेटाबेस बिना पोसिबल हुँदैन। फोर्थ, डेटा सेफ र सिक्योर राख्न जो पायो त्यहीले डेटा हेर्न पाउँदैन, लगइन, पासवर्ड, पर्मिसन्स हुन्छ। सो यो कारणले पनि डेटा सेक्युरिटीको लागि पनि युज गरिन्छ। सो ओभरअल भन्नुपर्दा डेटाबेस भनेको जस्ट डेटा राख्ने ठाउँ मात्र होइन, यो चाहिँ डेटालाई स्मार्ट वेमा ह्यान्डल गर्ने सिस्टम हो। Understanding DBMS, database management system, what it does. डिबिएमएसले के गर्छ भने डेटा कसरी स्टोर हुन्छ, डेटा कसरी रिट्राइभ गरिन्छ अनि कसले के एक्सेस पाउँछ, यो सब कुरा ह्यान्डल गर्छ। मानौ एउटा स्कुलको सिस्टम छ, स्टुडेन्ट्सको डेटा, मार्क्स, एटेन्डेन्स सब डेटाबेसमा छ। अब त्यो डेटा टिचरले हेर्न पाओस्, एडमिनले अपडेट गर्न पाओस्, तर ऱ्यान्डम मान्छेले एक्सेस गर्न नपाओस्, यो सब कन्ट्रोल डिबिएमएसले नै गर्छ। Why it matters? डिबिएमएस किन इम्पोर्टेन्ट छ भने योले डाटा करेक्ट र कन्सिस्टेन्ट राख्छ। एउटै डेटामा धेरैजनाले काम गर्दा पनि डुप्लिकेट, ओभरराइट जस्तो प्रब्लम आउन दिँदैन। Real benefits of DBMS: multiples युजरले same डेटामा simultaneously without any errors or issue काम गर्न सक्छन्। सो ओभरअल भन्नुपर्दा डिबिएमएस बिना डेटाबेस छ भने पनि त्यसलाई प्रपर वेमा युज गर्न अलमोस्ट इम्पोसिबल हुन्छ। सो पपुलर डिबिएमएसको इक्जाम्पलहरू, फर्स्ट माइएसक्युएल, पोस्टग्रेएसक्युएल र ओराकल। अब मार्केटमा डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेस सिस्टमहरू हुन्छ, तर कमनली र वाइडली युज हुने चाहिँ यो तिनवटा हो। पहिलो कुरा, माइएसक्युएल धेरै जस्तो वेब एप्लिकेसनमा युज हुन्छ। यो ओपन सोर्स हो, सो फ्री पनि छ अनि स्टार्ट गर्न इजी छ। त्यही भएर स्टार्टअप्स र स्मल बिजनेसहरूले माइएसक्युएल धेरै प्रिफर गर्छन्। बेसिक वेबसाइटदेखि मिडियम लेभल एपसम्म माइएसक्युएलले इजिली ह्यान्डल गर्छ। पोस्टग्रेएसक्युएलको काम, यो पनि ओपन सोर्स नै हो, तर माइएसक्युएल भन्दा अलि एडभान्स मानिन्छ। पोस्टग्रेएसक्युएल धेरै रिलायबल छ अनि कम्प्लेक्स क्युरिज र हेभी डेटा ह्यान्डल गर्न सक्छ। त्यही भएर जहाँ धेरै डेटा हुन्छ, एनालिसिस हेभी हुन्छ, त्यस्तो डेटा इन्टेन्सिभ एप्लिकेसन्समा पोस्टग्रेएसक्युएल प्रिफर गरिन्छ। ओराकल डेटाबेस, ओराकल चाहिँ मोस्टली लार्ज अर्गनाइजेसन र एन्टरप्राइज सिस्टममा युज हुन्छ। यो फ्री भन्दा पनि पेड सोल्युसन हो, तर फिचर्स धेरै पावरफुल हुन्छ र स्ट्रङ सपोर्ट सिस्टम पनि प्रोभाइड गर्छ। ब्याङ्किङ, टेलिफोन, टेलिकम, गभर्मेन्ट जस्तो मिसन क्रिटिकल सिस्टममा ओराकल धेरै कमनली युज भइरहेको हुन्छ। सो ओभरअलमा स्मल र मिडियम प्रोजेक्टको लागि माइएसक्युएल, हेभी र कम्प्लेक्स डेटाको लागि पोस्टग्रेएसक्युएल अनि लार्ज स्केल इन्टरप्राइज सिस्टमको लागि ओराकल, प्रोजेक्टको निड अनुसार डेटाबेस चुज गरिन्छ। Introduction to SQL. SQL, which is a structured query language, basically डेटासँग कुरा गर्ने ल्याङ्ग्वेज हो। सो सिम्पल भाषामा भन्दाखेरि डेटाबेसलाई क्वेसन सोध्ने र इन्स्ट्रक्सन दिने वे एसक्युएल हो। जस्तै तपाईँको डेटाबेसमा स्टुडेन्ट्सको डिटेल्स छ, तपाईँले त्यो डेटा हेर्न, एड गर्न, अपडेट गर्न या डिलिट गर्न छ भने एसक्युएल नै युज हुन्छ। एसक्युएलले धेरै काम गर्न दिन्छ, तर बेसिक कमान्ड्सहरू चाहिँ चारवटा, मेन चारवटा छन्। सेलेक्ट, यो डेटा हेर्न युज हुन्छ। जस्तो यो स्टुडेन्ट्सको मार्क्स हेर्न छ भने सिलेक्ट कमान्डले फेच गरेर दिन्छ। इन्सर्ट, नयाँ डेटा एड गर्न, जस्तो न्यू स्टुडेन्ट्सको डिटेल एड गर्न छ भने इन्सर्ट युज हुन्छ। अपडेट, एक्जिस्टिङ डेटा मोडिफाई गर्न, मानौ स्टुडेन्ट्सको मार्क्स अपडेट गर्नु पर्ने छ भने यो कमान्डले काम गर्छ। डिलिट, डेटा रिमुभ गर्न, old or wrong entry delete गर्न डिलिट कमान्ड युज हुन्छ। Types of database. There are two types of database. एउटा छ रिलेसनल डेटाबेस, अर्को छ non relational database. Relational database यो चाहिँ डेटा टेबल्समा स्टोर हुन्छ। थिङ्क स्प्रेडसिट जस्तो, रोज र कलम। स्ट्रक्चर फिक्स हुन्छ, यो सब रेकर्ड एक जस्तो फर्मेटमा हुनुपर्छ।
स्किमा डिफाइन गर्नुपर्छ भने यो टेबलमा कुन फिल्ड कस्तो फर्मेटमा छ भने पहिले नै सेट गर्नुपर्छ। इक्जाम्पल यसको MySQL, PostgreSQL, best for structure data जस्तो bank account records, employee data, student info etcetera. Non relational डेटाबेसमा यो चाहिँ मोर फ्लेक्सिबल हुन्छ अलि। Data documents, key value pairs or key value पेयर्समा राखिन्छ। स्किमा फिक्स्ड छैन, त्यसैले डेटा चेन्ज हुँदा पनि इजिली स्टोर गर्न मिल्छ। इक्जाम्पल्स मोङ्गोडिबी, रेडिस यस्तै हुन्छ। बेस्ट फर लार्ज या फ्रिक्वेन्टली चेन्ज भइराख्ने डाटा जस्तो social media post, analytics logs या रियल टाइम डेटाहरू। सो ओभरअल भन्नुपर्दा रिलेसनल डेटाबेस चाहिँ स्ट्रक्चर अर्गनाइजेसन, फिक्स्ड फर्मेट डेटाको लागि र नन रिलेसनल चाहिँ फ्लेक्सिबल, डाइनामिक, बिग डेटाको लागि बेस्ट हुन्छ। Key features of DBMS. Database use गर्ने मेन रिजन चाहिँ डेटा म्यानेज गर्न इजी बनाउने हो। त्यो काम डेटाबेसले फोर मेजर फिचरले सपोर्ट गर्छ। सिम्प्लिसिटी, डेटा एक्सेस गर्नु सुपर इजी हुन्छ। मानौँ तपाईँले फोनमा कन्ट्याक्ट्स हेर्नु छ जस्तो, यो चाहिँ डेटाबेसको हेल्पले सेकेन्ड्समा पोसिबल हुन्छ। डेटा इन्टिग्रिटी, डाटा सधैँ एक्युरेट र कन्सिस्टेन्ट रहोस् भनेर चेक गरिन्छ। जस्तो मार्क्स अपडेट गर्दा रङ भ्याल्यु कहिले इन्टर हुँदैन। डेटा इन्टिग्रिटी, डाटा सधैँ एक्युरेट र कन्सिस्टेन्ट रहोस् भनेर चेक गरिन्छ। सिक्योरिटी, डेटाबेसले डिसाइड गर्छ कसले के हेर्न, एड गर्न, अपडेट गर्न पाउँछ भनेर। लगइन, पासवर्ड, पर्मिसन जस्तो चिजहरूले हेर्दाखेरि सेन्सिटिभ डेटा अलिक सेफ रहन्छ। Backup and recovery, unexpected problem आयो भने डेटा लस्ट हुँदैन। डेटाबेसले ब्याकअप राखेको हुन्छ अनि रिकभरी इजी हुन्छ, सो डेटा सधैँ सेफ रहन्छ। So key takeaways from these videos are: database organize and store data efficiently. डेटाबेसले डेटालाई properly arrange गर्छ, त्यसैले डेटा इजी एक्सेस र म्यानेज गर्न मिल्छ। Database manage and secures data. Database मात्र छ भने पनि काम कम्प्लिट हुँदैन। डिबिएमएसले डेटा ह्यान्डल, अर्गनाइज अनि सिक्योर गर्छ, कसले के हेर्न, अपडेट गर्न पाउँछ भनेर। SQL is used to interact with databases. SQL चाहिँ डेटाबेससँग कुरा गर्ने ल्याङ्ग्वेज हो। Data fetch, add, update, delete सब एसक्युएलले गर्छ। Database can be relational or non relational database. Relational database चाहिँ स्ट्रक्चर टेबल्समा अर्गनाइज डेटाको लागि र नन रिलेसनल डेटाबेस चाहिँ फ्लेक्सिबल डकुमेन्ट्स या की भ्यालु स्टाइल डेटाको लागि। So I hope you enjoyed this video. Thank you.